यो भुइँचालो आउँदाखेरि म नउठ्न सक्छ न त, यसो यसो हराएको छ यो मन्दिर त, यो यसो यति फराकिलो छ आने जाने त्यो रबर ऊ भए जस्तो। यो मन्दिर त यहाँ तल आउला जस्तो छ। यहीँबाट बसेको म अन्त केही जान पनि सकेन। अनि चाहिँ यसो उताबाट धुलो आयो त उतापट्टि घर भड्क्यो, उता पनि यहाँ त घरै छैन जस्तो भइसक्यो। धुलोले धुवा धुलोले त्यो मुखै सास फेर्न नै गाह्रो भइसक्यो। अनि चाहिँ यता आएर घरमा के छ भने सबै त्यो घर भट्केको ठाउँबाट बिस्तारै बिस्तारै गएर घरमा हेर्न जाँदाखेरि अब कोही कता कोही कता एकजना मान्छे फेला परेको घरको मान्छेहरू। अनि आफ्नो आफ्नो ज्यान त आफूलाई सूचित गर्छ। उनीहरूलाई त अब भरे बेलुका नपुगेसम्म मन त कस्तो कस्तो अब त्यो फोन पनि बन्द भइहाल्यो, बाटो पनि सब ब्लक भइहाल्यो, आउन जान उता यति मान्छे चाहिँ पुर्यो उता पुर्यो भन्यो, त्यो हेर्न जान पनि सकेन। त्यस्तो छ रहेछ, धेरै नै विनाश छ। त्यो बेला सम्झेर त अहिले यसरी ऊ नै गर्न सकिँदैन ल त्यो बेला। अब फेरि फेरि पनि त्यो भूकम्प आएर कि एकदम जिउ डराउँछ।
हजुरको घरलाई चाहिँ केही क्षति गर्यो कि गरेन?
मेरो घरलाई अलिकति क्षति भयो, त्योभन्दा अरूलाई भएन, मान्छेहरूलाई केही भएन।
अरूलाई त केही भएन।
सबै आफ्नो ठाउँ काममा गएको, उनीहरूको आफै आफै सूचित गर्यो। एकजनालाई झन्डै मेरो नातिलाई पनि त्यो घरको सबै पुरेर झन्डै तल्लो मात्र नपुगेको, पुर्न मात्र नपुगेको, ढोकामा ठ्याक्कै अरेर माथिबाट आएको तल्लो ढोकामा पुग्दाखेरि त्यो भड्केर आएको सबै झन्डै नथिचेको त्यस्तोसम्म भएछ एकजनालाई। अरू त केही भएको छैन। आएको सबै भड्क्यो, यो सबै भड्केको, यो त्यो पनि नयाँ बनायो सबै।